Nepalnews.com. News from Nepal as it happens.
गोरखा फुजेलका कृष्णप्रसाद अधिकारीको हत्या आरोपी विरुद्ध मुद्दा दायर गरिएको विरोधमा एकीकृत नेकपा माओवादीले बुधबारको व्यवस्थापिका संसदको बैठक अवरुद्ध पारेको छ। शान्ति प्रक्रिया भाँड्ने नियतका साथ सरकारले आफ्ना कार्यकर्तामाथि मुद्दा चलाउने काम गरेको भन्दै एकीकृत नेकपा माओवादी सभासदले आआफ्नो स्थानबाट उठेर विरोध गरेपछि सभामुख सुभाषचन्द्र नेम्वाङले एक घण्टाका लागि बैठक स्थगित गर्नुभएको थियो। बैठक सुरु भए लगत्तै संसदमा बोल्दै एकीकृत नेकपा माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले संसदमा बोल्दै द्वन्द्वकालीन मुद्दा बिउताएर शान्ति प्रक्रिया भाँड्ने षड्यन्त्र भएको आरोप लगाउनुभयो। उहाँले चैत्र 30 गते प्रधानमन्त्री निवास बालुवाटारमा भएको तीन दलको बैठकमा सत्य निरूपण तथा मेलमिलाप आयोग नबनाउन्जेल द्वन्द्वकालको घटनामा मुद्दा नचलाउने सहमति भएको भए तापनि सरकारले एकाएक मुद्दा चलाएर थप द्वन्द्व निम्त्याउन चाहेको आरोप लगाउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका एकीकृत नेकपा माओवादीका वरिष्ठ नेता एवं सभासद भट्टराईले प्रधानमन्त्री सुशील कोइरालाप्रति इङ्गित गर्दै स्वर्गीय प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले भने जस्तो शान्ति प्रक्रिया भाँड्न चाहेका उहाँकै पार्टीभित्रका नजिकका व्यक्तिमा वर्तमान प्रधानमन्त्री त पर्नुहुन्न भन्दै प्रश्न गर्नुभयो।
हामीलाई साँच्चै गम्भीर शङ्का लागेको छ, प्रधानमन्त्रीजी स्वतन्त्र हुनुहुन्छ कि कसैबाट परिचालित हुनुहुन्छ, कसैको दबावमा हुनुहुन्छ? मलाई उहाँ एउटा सम्मानित व्यक्तित्वबारे कुनै कटु टिप्पणी गर्नु छैन, म त्यो चाहन्न पनि। तर मलाई अहिले याद भइरहेको छ, अध्यक्ष कमरेड प्रचण्ड र म जति बेला शान्ति प्रक्रियामा आएका थियौँ र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग हाम्रा थुप्रै अन्तरङ्ग वार्ता विवादका कुराहरू हुन्थे, त्यति बेला उहाँले भन्ने गर्नुहुन्थ्यो, मलाई मेरै नजिकका मान्छेहरूबाट शान्ति प्रक्रियामा बाधा भइरहेको छ, मैले मेरै मान्छेले बुझाउन सकिरहेन भन्नुहुन्थ्यो। र यदा कदा हामीले केही पात्रहरूलाई त्यहाँ देख्थ्यौँ, उनीहरूले शान्ति प्रक्रिया विरोधमा उनीहरू हुन्थे। तैपनि शान्ति प्रक्रिया हुँदै आज हामी यहाँ आयौँ। संयोगले सम्माननीय प्रधानमन्त्रीजी गिरिजाप्रसाद कोइरालाजीको एउटा नजिकको पात्र, विश्वास पात्र मानिनुहुन्थ्यो, सायद उहाँको गिरिजाजीको प्रसाद कोइरालाको सङ्केत त्यतैपट्टि त थिएन। हामीलाई आज आशंका भइरहेको छ, अस्ति 30 गते सबै प्रमुख नेताहरू बसेर यो मुद्दा चलाउने विषय होइन, अब टिआरसी बन्दैछ त्यहाँ लैजाउँ भन्ने सहमति भइसकेपछि प्रधानमन्त्री एक्लैले त्यो आदेश कसरी दिनुभयो, मुद्दा चलाउने आदेश? यहाँ विरोधाभास के देखिन्छ भने त्यो फुजेलको घटनामा जो 11 जनालाई आरोपित गरिएको थियो पहिले, तीमध्ये 2 जना यो अन्तरिम चुनावी सरकार जो तत्कालीन प्रधान न्यायाधीशको नेतृत्वमा बनेको थियो, त्यो सरकारको पालामा 2 जना व्यक्तिहरू रामप्रसाद अधिकारी र परशुराम पौडेललाई गिरफ्तार गरेर बयान लिएको थियो 25-25 दिनसम्म। र त्यति बेला प्रहरीले कुनै पनि प्रमाण भेटिएन, त्यसैले मुद्दा चलाउन सकिँदैन भनेर उनीहरूलाई छोडिएको थियो। आज ती मान्छे सहित अहिले जो 2 जना छविलाल पौडेल र भीमसेन पौडेल गिरफ्तारी हुनुहुन्छ र अरू बाहिर हुनुहुन्छ, उहाँहरू लगायतका 13 जना अझ 2 जनालाई थपेर जुन ढङ्गले मुद्दालाई यो कसरी लगाइयो? हिजो प्रधान न्यायाधीश नेतृत्वको सरकारले र त्यही अहिलेकै पुलिस प्रशासनले छानबिन गर्दा ती व्यक्तिहरूबारे कुनै पनि तथ्य प्रमाण भेटिएन भनेर छोडिएका मान्छेहरूलाई अहिले प्रधानमन्त्रीले ठाडो आदेश दिएर उनीहरूलाई सर्वस्व सहित ज्यान मुद्दामा कसरी उहाँले लगाउने आदेश दिनुभयो, यो गम्भीर विषय छ। त्यसैले प्रधानमन्त्री स्वतन्त्र ढङ्गले सोचिराख्नु भएको छ कि कसको दबावमा हुनुहुन्छ, हामीलाई गम्भीर आशंका छ। त्यसैले एउटा घटना मात्र नभएर समग्र शान्ति प्रक्रियासँग जोडिएको विषय हो सम्माननीय सभामुख महोदय, त्यसैले हामीले यसलाई गम्भीर ढङ्गले लिन चाहन्छौँ।
भट्टराईले आफ्ना कार्यकर्तामाथि लगाइएको मुद्दा सरकारले फिर्ता नलिएसम्म संसदको काम कारवाही अगाडि बढ्न नदिने बताएपछि एकीकृत नेकपा माओवादीका सभासदहरू आआफ्नो स्थानबाट उठेर मुद्दा चलाइएकोमा विरोध जनाएका थिए। स्थगनपछि बसेको संसद बैठकपछि पनि एकीकृत नेकपा माओवादीका सभासद जनार्दन शर्माले सरकारले मुद्दा फिर्ता नलिएसम्म संसद चल्न नसक्ने भन्दै सरकार शान्ति प्रक्रियाबाट पछाडि फर्किन चाहेको आरोप लगाउनुभयो।
यी आन्दोलनहरूको कुरा हिसाब किताब अब गर्ने हो भने अब एउटा प्रश्न, हाम्रो प्रधानमन्त्रीजी जसले प्लेन अपहरण गर्नुभएको थियो उहाँलाई अब के गर्ने, उहाँलाई के गर्ने, उहाँको बारे प्रश्न उठ्ने कि नउठ्ने? त्यसकारणले प्रश्न सामान्य छैन।
यहाँ जसरी उहाँले शान्ति प्रक्रियाका विरुद्ध अगाडि जानुभएको छ, यो कुरा नेपाली राष्ट्रको लागि, नेपालको रूपान्तरणकारी एउटा अभियानको लागि, नेपालको मतलब क्रान्तिकारी एउटा आन्दोलनको लागि, परिवर्तन चाहेका जनता, पहिचान चाहेका जनता र नयाँ संविधान चाहेका जनताका विरुद्धको एउटा मतलब षड्यन्त्र हो, कुठाराघात हो। यो षड्यन्त्रलाई हामी किमार्थ पनि स्वीकार गर्न सक्दैनौँ। र हामी यदि उहाँले द्वन्द्व नै चाहनु भएको हो भने उहाँले घोषणा गर्नुपर्छ, फेरि उहाँले घोषणा गर्नुपर्छ कि यो शान्ति प्रक्रियामा आएर उहाँले द्वन्द्व चाहेर फेरि देशलाई द्वन्द्वतिर लैजानु भएको छ भने घोषणा गर्नुपर्छ। होइन भने जसरी यहाँ मतलब स्टेपहरू चालिएको छ, यो अन्तरिम संविधानको खिलाफमा छ, अन्तरिम संविधानको विरुद्धमा छ। यो सरकारले संविधानको उल्लङ्घन गर्न पाइन्छ कि पाइँदैन? सभामुख महोदय, संविधानमा लेखिएको शान्ति प्रक्रिया शान्ति सम्झौता संविधानको अभिन्न अङ्गको रूपमा रहेकोलाई उल्लङ्घन गरेर आज गरेका निर्णयहरू संविधानको खिलाफमा सरकार जान मिल्छ कि मिल्दैन? यो प्रश्न आज को उत्तर कसले दिने? बार बार हामीले धेरै प्रश्नहरू उठायौँ, प्रधानमन्त्रीका बारेमा हामीले धेरै प्रश्नहरू उठायौँ, रुलिङ भयो, त्यसको जवाब भएन। तर पनि आज फेरि हामी दुस्साहस गर्छौँ, मूर्खतापूर्वक हामी प्रश्न उठाइरहेका छौँ, यसको जवाब आउँछ कि आउँदैन सरकारबाट? यसरी चल्छ, यसरी चल्छ देश, यसरी त बल मिचाइबाट चलेर चल्छ। शान्ति र सम्झौता र एउटा मतलब समग्र रूपमा एउटा रूपान्तर भएर अगाडि जाने एउटा निष्कर्ष पुगिसकेपछि बल मिचाइद्वारा आज अगाडि बढ्न प्रयत्न गर्ने।
यसअघि नै एकीकृत नेकपा माओवादीले मुद्दा चलाइएको विरोधमा एकीकृत नेकपा माओवादीले देशभर प्रदर्शन गर्ने र संसद बैठक अवरुद्ध गर्ने निर्णय गरेको थियो।
मान्य सदस्यहरू, प्रमुख प्रतिपक्ष सदन अवरोधको अवस्थामा छ। यो अवस्थामा।
विरोधका कारण एकीकृत नेकपा माओवादीले आफैले माग गर्दै आएको सत्य निरूपण तथा मेलमिलाप आयोगको विधेयक आजको संसद बैठकमा दर्ता हुन पाएन। चितवन प्रहरीले गोरखा फुजेलका अधिकारीको हत्या आरोपमा 13 जना विरुद्ध अदालतमा आइतबार अभियोग पत्र दर्ता गरेको थियो। 13 मध्ये 2 जना प्रहरी हिरासतमा छन्। अदालतले बयान लिन सुरु गरिसकेको छ। संसद बैठक अवरुद्ध भएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.